पानी नभए पनि अलिअलि फ्याउरी लाएर छोडिदिने हो। र त्यहाँ हुन्छ काकी खन्दै हुन्छ काँटाले मरिमरि। स्वाट्टै चिप्ल्यो भने त गयो। र बेलुकाको अहिले 6 बज्न लागिरहेको छ र मम्मी खाना तयार पारिसक्नु मम्मीले। हेलो साथीहरू, फेरि पनि मेरो च्यानलमा ब्लग भिडियो लिएर उपस्थित भएको छु र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको लगभग 7 बजे र हामीहरू यहाँ आएको छौँ धानको बियाड राख्नको लागि घरदेखि मुनतिर। र पानी चाहिँ त्यति छैन, पानी पनि त्यस्तो मजाले परेको छैन अस्तिको जस्तो र बियाड राख्नको लागि समस्या भइरहेछ। र यहाँ काकी हुनुहुन्छ, त्यहाँ माथितिर काका हुनुहुन्छ, खन्दै राख्दैछौँ हामीहरू। गोरु लाउँदाखेरि झन् यो पानी हराउँछ, पानी पनि थोरै छ, त्यही भएर हामीहरू खन्दै राख्दैछौँ बियाड पनि। अब यो एउटा अनि त्यो परको एउटा, मास्तिरको हुँदैन, मास्तिर पनि एउटा छ र यो तिनवटा चाहिँ यति पानीले राखिसकिन्छ। र ऊ त्यो पल्लो छेउको चाहिँ अघि बनाइसक्यो। र अब भरे 12 बजीतिर मात्र धानको बिउ छर्ने गरिन्छ। र अब पानी नभए पनि अलिअलि फ्याउरी लाएर छोडिदिने हो, पानी त एकछिनमा आफै जमिहाल्छ। हामीले गयो परको यो यहाँको छेउको अलिक भित्तातिर ल्याउनुपर्छ पानी, यो माटो, अनि मात्र यो भरिभरि पानी हुँदाखेरि मिल्ने गर्छ, अब मिल्दैन। र त्यहाँ हुन्छ काकी खन्दै हुन्छ काँटाले मरिमरि। गोरु लाउँदाखेरि हलोले जोत्दा झन् यो पानी हराउँछ, त्यही भएर अलिअलि यसलाई यसरी नै गर्ने गरिन्छ। र अघि यहाँ ब्याड बनाएको थियो बिहान, खनेरै भए पनि पानी थोरै थोरै थियो। र यहाँ मम्मी ब्याडमा बिउ छर्दै हुन्छ धानको लागि, यसरी छर्नुपर्ने हुन्छ। बिहान बनाएको यति तिनवटा, यो एउटा, त्यो एउटा र त्यो एउटा गरेर तिनवटा। यो मास्तिरको बाँकी नै रहेको छ पानी नपुगेर, र यसरी बिउ छर्नुपर्ने हुन्छ।
आरीको
र यहाँ छ यति हो बिउ, माथि पनि देख्दैन।
छ।
यहाँ चाहिँ तिन थरीको बिउ छर्नु, तिन थरीको होइन मम्मी, तिन थरीको बिउ छर्नुपर्छ। यसमा एउटा होला, ऊ त्यो अर्को गरामा अर्को र अर्को गरामा अर्को गरेर तिन खाले बिउ छर्ने गरिन्छ। र माथिल्लो गरामा पनि आधी एक खाले आधी एक खाले छर्ने गरिन्छ।
ल्याइदिउँ कि दिदी
जम्मा चार थरीको बिउ छर्ने गरिन्छ।
छ होला जस्तो लाग्छ।
अन्त हौ
आलुले पो साह्रो पार्यो। यसो
अघि म हिँड्दा हिँड्दै खसिरहेको थिएँ,
भोलि मात्रै छर्नु जस्तो छ क्या बिहान।
खस्छ है फेरि। मजाले घाम लागेको यो आली पनि सुक्ने थियो, घाम त्यस्तो मजाले लागेको छैन र आली पनि लाएको आली पनि सबै हुन्छ। यहाँ यसरी अस्ति परेको पानीले यो सबै खसिरहेछ। अब चिप्लिन्छ है मम्मी,
भन्दा पनि
पानी त नाला त भित्रमै ल्याएको रहेछ, तर कहाँ कहाँबाट ल्यायो?
स्वाट्टै चिप्ल्यो भने त गयो। अघि म यहाँ चिप्लिएर केही छैन,
म त भाइ त तल झरेछौ भने। अघि हौ।
धन्न झरेन नि हो, झरेको भए त खत्तम भएको नि त।
हालेलाई
लु है भाइ,
र यो चाहिँ सिमाना लाउने छ यसको, यसरी सिमाना बार्ने गरिन्छ।
ठुलै त यहाँ रहेछ।
यो पनि सिमाना लाउने छ यसको। र यहाँ पनि छ बिउ, बिउ नै बिउ छन् सबै।
जाला चाहिँ उँधो गराबाट हिँड्न हौ, गराबाट हिँड्नु।
सिमाना लाउनु त त्यहाँ यहाँदेखि उता अब अर्कै, यहाँ एउटा, यहाँ अर्को, त्यहाँ पनि अर्कै, त्यो गरामा पनि अर्कै,
उता चाहिँ अलिक माथि छोडेको ठिकै हो।
तिनवटा गरामा छुट्टा छुट्टा। र यहाँ अस्ति यो गरामा बाँकी नै रहेको थियो मकै छर्नको लागि, र आज मकै छरेर गोरुले जोत्दै गरेको।
ट्र्याक्टर ल्याउन पनि अप्ठ्यारो हुन्छ, त्यही भएर एउटा गराको लागि अप्ठ्यारो हुन्छ, त्यही भएर गोरुले जोत्दै गरेको छ। र यहाँ चाहिँ सबै सुन्तला गाडी छ, सुन्तला बगान, जसले गर्दाखेरि अलिक अप्ठ्यारो हुन्छ, गोरुले यसरी जोत्ने गरिन्छ। र यहाँ चाहिँ धेरै सुन्तलाको बिरुवा छ, जसले गर्दाखेरि गोरुले जोत्न पनि अलिक अप्ठ्यारो हुन्छ। यहाँ पनि एउटा सानो रहेको छ, यी सबै भर्खर रोपेको सुन्तलाको बिरुवा हो। यहाँ पनि रहेको छ, यहाँ पनि रहेको छ, यता सबै रहेको छ। र जसले गर्दाखेरि गोरुले हलोले जोत्न चाहिँ अलिक अप्ठ्यारो हुने गर्छ। र माटो चाहिँ एकदम राम्रो भइरहेछ, मकै छिट्टै आउने गर्छ यस्तो माटोमा चाहिँ। एकदम मलिलो पनि छ माटो, कालो भइरहेछ र मकै चाहिँ छिट्टै आउने गर्छ। यिनीहरू सुन्तला रोपेको भर्खर 2 वर्ष हुँदैछ। बोटहरू एकदम ठुल्ठुलो भइरहेछ। यो टुप्पो टुप्पो मैले काटिदिएको थिएँ अस्ति हिउँदमा, र दाना पनि लाग्न थालिरहेछ यो बोटमा चाहिँ। यहाँदेखि देखिँदैन त्यस्तो मजाले, किनकि घाम टल्केको छ। र यिनीहरूमा चाहिँ औषधि पनि हालेको, यो एउटामा हालेपछि यति तिनवटालाई हुने गर्छ, यसलाई, यसलाई, यसलाई हुने गर्छ, त्यसलाई पनि हुने गर्छ। 5 मिटरको फरकमा सुन्तलाको रुख छ भने एउटामा हानेपछि, एउटा हाँगामा हानेपछि, एउटा बोटको एउटा हाँगामा हानेपछि 5 मिटरको फरकमा यदि रुख छ भने। पानी फेरि पर्न लागिरहेछ हाम्रो ठाउँमा चाहिँ, र पानी परेपछि धानको बिउ राख्न चाहिँ सजिलो भयो। र यो एउटा गरो चाहिँ बाँकी नै रहेको छ भने यहाँ तलको तिनवटा गरा चाहिँ हिजो धानको बिउ राखेको र यो एउटा रहेको छ। पहिला चाहिँ यहाँ पनि राखिन्थ्यो, त्यहाँ तिनवटा भइहाल्यो, र यता एउटा पनि राखिन्थ्यो, र यो मासतिर रोडमुनतिर एउटा गरो रहेको थियो, त्यहाँ पनि एउटा राख्ने गरिन्थ्यो। अहिले चाहिँ सबै रोडले त्यो गरो लगेको छ, जसले गर्दाखेरि र बारी पनि थोरै छ, खेत पनि थोरै छ, त्यही भएर एउटा दुईवटा तिनवटा चारवटामा मात्रै राख्ने गरिन्छ। र मकैमा पनि धान चामर आउन थालिरहेछ बिस्तार बिस्तार मजाले। र यसपालि सायद धान रोप्नको लागि पानी पर्याप्त पुग्ने गर्छ। पोहोर यो समयमा यो तल तलको खेतमा पानी नै थिएन, अहिले चाहिँ पर्याप्त छ पानी पनि। र ऊ माथि पनि धानको बियाड राख्दै हुन्छ, खनेरै राख्नुपर्छ, किनकि यतातिर पनि मकै रहेको छ, परतिर पनि मकै रहेको छ, र गोरु ल्याउन पनि अप्ठ्यारो छ, ट्र्याक्टर ल्याउन पनि अप्ठ्यारो छ, त्यही भएर खनेर राख्दै हुन्छ त्यहाँ पनि धानको ब्याड। र मकै चाहिँ यसपालि मजाले आइरहेछ। यो ठाउँमा पानीको मूल रहेको छ, यो भिरको फेदमा पानीको मूल रहेको छ, जसले गर्दाखेरि धारो पनि मजाले आउँछ पानी परेको बेला, र खेतलाई पानी पर्याप्त पुग्ने गर्छ। अब मकै पनि छरिसक्यो र यहाँ एउटा ब्याड थियो, यो पनि जोतिसक्यो र गोरु चर्दैछन्। अब यिनीहरूलाई लानुपर्नेछ र गोरु लगेर अब भोलि पानी पऱ्यो भने भोलि चाहिँ मजाले हुन्छ, तर पानी परेन भने यो 2-3 दिन त्यत्तिकै बस्छ, अनि माथिदेखि पानी ल्याएर यहाँ ल्याएर ब्याड राख्नुपर्ने हुन्छ। र गोरु चाहिँ मजाले चर्छ। र यस्तै रहेको छ अहिलेको मौसम। घाम पनि लागिरहेको छ, पारी पारी डाँडा डाँडामा पानी चाहिँ परिरहेको छ, तर हाम्रोतिर पानी पर्ने सम्भावना तत्कालै रहेको छैन। र यहाँ तल तिनवटा चाहिँ हिजो राखेको खनेरै, र यो चाहिँ अलिक ठुलो रहेको छ र यो चाहिँ जोतेर राख्नुपर्ने हुन्छ ब्याड।
अब त दामी भयो नि है आलु माटो यस्तो।
पानी पऱ्यो भने त भोलि त भइहाल्छ नि, अब पानी नै पर्ने हो कि होइन। र बेलुकाको अहिले 6 बज्न लागिरहेको छ र मम्मी खाना तयार पारिसक्नु मम्मीले। यो बत्ती गएको थियो, यो लाइन पनि भर्खर आयो। हामीहरूकोमा चाहिँ छिनको छिनमै लाइन जाने गर्छ, किनकि यो लाइनको रुट 2000 घरलाई पुग्ने गर्छ यही लाइनको तार। त्यही भएर बत्ती झ्याप्की झ्याप जान्छ, अलिकति कहीँ डिफल्ट हुने यत्तिकै हाम्रोतिर जान्छ भने पल्लो घरमा आइराखेको हुन्छ यो बत्ती चाहिँ। र यहाँ पाकिराखेको छ यो चाहिँ बिगौती, र यसरी ढिकीमा पकाउने गरिन्छ बिगौती चाहिँ। धेरै धुवा भयो। र अहिलेको हाम्रोतिरको मौसम चाहिँ यस्तै रहेको छ, एकदम क्लियर रहेको छ। घाम चाहिँ लागेन, पानी पनि परेन, मौसम चाहिँ एकदम राम्रो भइरहेको छ। यस्तै छ वरिपरिको मौसम।